नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो रोमाञ्चक यात्रामा। अहिले म काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु र आजको हाम्रो गन्तव्य हो लुक्ला। संसारकै सबैभन्दा रोमाञ्चक र खतरनाक विमानस्थलहरूमध्ये एक भनेर चिनिने लुक्ला विमानस्थल, जुन हिमालयको काखमा बसेको सानो र सुन्दर ठाउँ हो। मौसमको पनि निकै भूमिका हुन्छ यो यात्रामा, त त्यसैले ढिलो नगरी हामी चेक इन गर्छौँ र यात्राको सुरुवात गरौँ। हामी अहिले लुक्ला विमानस्थलमा अवतरण गर्दैछौँ। यो क्षण साँच्चीकै रोमाञ्चक छ। छोटो रनवे एकछिन त लाग्यो जस्तो पनि भयो, तर पाइलटले निकै कुशलतापूर्वक अवतरण गराइदिनु भयो। अब हामी लुक्ला आइपुग्यौँ। यहाँको हावापानी, प्राकृतिक सौन्दर्य अनि शान्त वातावरण साँच्चै नै मन लोभ्याउनेछ। लुक्ला विमानस्थलको आधिकारिक नाम तेन्जिङ हिलारी विमानस्थल हो। सगरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीको सम्मानमा नामाकरण गरिएको हो। यो विमानस्थल 2845 मिटर उचाइमा रहेको छ र मौसम एकदम चाँडै परिवर्तन हुने हुँदा धेरै पटक उडानहरू रद्द पनि हुन्छन्। अब कुरा गरौँ लुक्लाको। यो सानो गाउँ सोलुखुम्बु जिल्लामा पर्छ र यो सगरमाथा क्षेत्रको प्रवेशद्वार हो। यहीँबाट ट्रेकिङ सुरु हुन्छ नाम्चे, तादिङ र एभरेस्ट बेस क्याम्पसम्म। यहाँको हावापानी ताजा, जनजीवन शान्त र सांस्कृतिक निकै समृद्ध छ। शेर्पा समुदायको प्रमुख वासस्थान भएकाले यहाँको जीवनशैली, भाषा र परम्परा पनि निकै विशेष लाग्छ। लुक्ला नआइकन सगरमाथाको अनुभव अधुरो नै हुन्छ जस्तो लाग्छ। यदि तपाईँ साहसिक यात्रा मन पराउनुहुन्छ भने लुक्ला एकपटक अवश्य आउनुहोस्। आजको यात्रा यत्तिकै लागि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लुक्लासम्मको यो छोटो तर रोमाञ्चक उडान मलाई कहिले नबिर्सिने हुने भयो। अर्को भागमा हामी लुक्लादेखि अघितर्फ सोलुखुम्बुको हिमाली बाटाहरू हुँदै सगरमाथा नजिकको पाइलातिर लाग्नेछौँ। यदि तपाईँलाई यो ब्लग मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।